काठमाडौँ उपत्यकामा अहिले 1,97,000 धाराबाट दैनिक 9 करोड लिटर खानेपानी काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले वितरण गर्छ। तर उपत्यकावासीको दैनिक पानीको माग भने 35 करोड लिटर छ। माग र आपूर्ति बीचको यही असन्तुलनले गर्दा अहिले उपत्यकामा पानीको हाहाकार छ।
घरमा धारा भएको ठाउँमा एक हप्तामा एकचोटि आउँछ, तर पनि थोरै थोरै आउँछ। यहाँतिरको लागि त्यो ढुङ्गे धाराहरू भनेको अब यो असार साउनदेखिबाट मात्र आउँछ। अहिले सब धारा सुकेको, सबै किनेर मात्र खाने हो।
अहिले खानेपानी भनेको पाइप हल्लिएर अब हप्तैमा 3 चोटि 4 चोटि आउँथ्यो पहिला। अहिले त पानी तपाईँको पाइप खुसिया हो के हो, हप्तामा एकचोटि बल्ल बल्ल आउँछ, त्यही पनि थाप्नै गाह्रो छ, समस्या छ। खानेपानीलाई निवेदन दिएको छ, आएर बनाएको छैन।
विनाशकारी भूकम्पपछि काठमाडौँको फर्पिङ र बालाजुको वितरण प्रणालीमा पाइप फुटेपछि उपभोक्ताले पानीको झन सास्ती खेप्नु पर्यो। पोखरीदेखि उपभोक्तासम्म पानी पुग्ने क्रममा पाइपमा पानी चुहावट बढेपछि पानीको वितरणमा थप समस्या भएको हो।
2 इन्ची, 3 इन्ची, 4 इन्चीका पाइपहरू चाहिँ जीआई पाइप छ। अब यस्तो पाइपहरूमा चाहिँ विभिन्न ठाउँमा सकेट र पाइपको बिचको जोइन्ट छुटेको भन्ने कुराहरू पनि देखियो र त्यस्तै गरेर उपभोक्ताहरूका पनि सकेट पाइप छुटेको भन्ने पनि देखियो र फिरोल जुन चाहिँ उपभोक्ताको हाफ इन्ची धारा र हाम्रो मेन पाइपमा जोडिने कनेक्सनको पोइन्ट हो, त्यो पनि धेरै ठाउँमा चाहिँ छुटियो भन्ने कुराहरू आयो र त्यसलाई त्यो छुटेको अवस्थामा त्यहाँ क्षति भएको कारणले गर्दाखेरि सडकमा चाहिँ पानी निस्केको पायौँ हामीले।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले 35वटा पानीको मुहान तथा 59 ट्युबवेल मार्फत दैनिक 9 करोड पानी सङ्कलन गर्छ। तर सुक्खा मौसममा भने दैनिक 8 करोड लिटर मात्र पानी सङ्कलन हुने गर्दछ। पानीको मुहान बढ्ने तथा आकाशे पानी सङ्कलन गर्न सकिने वर्षातको समयमा पनि 15 करोड लिटरभन्दा माथि पानी वितरण गर्न मुस्किल हुने केयुकेएलको भनाइ छ। पानीको मात्रा बढाउने वैकल्पिक व्यवस्थाका लागि आयोजना कार्यान्वयन निर्देशनालयले सतहमुनिको पानी निकाल्न 40 ट्युबवेल थप गर्ने तयारी गरेको छ।
हाम्रो आयोजना कार्यान्वयन निर्देशनालय भन्ने एउटा छुट्टै प्रोजेक्ट अफिस छ, त्यो मार्फत चाहिँ 40वटा नयाँ ट्युबवेल को कामहरू भइरहेछ र प्रत्येक ट्युबवेलबाट करिब 10 लाख लिटर प्रतिदिन पानी उत्पादन हुने लक्ष्य सहित गर्दाखेरि 40वटा ट्युबवेल सम्पन्न हुँदाखेरि 4 करोड लिटर पानी चाहिँ थप हुन्छ हामीलाई।
बनिरहेका 40 ट्युबवेलबाट दैनिक प्रति ट्युबवेल 10 लाख लिटर पानी निकाल्दा 4 करोड लिटर पानी थप हुन्छ। तर यति पानी थपिँदा पनि उपत्यकामा दैनिक 22 करोड लिटरभन्दा बढी पानीको अभाव हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।